नमस्कार, हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौँ। कोरोना भाइरसको महामारीले विश्व नै सङ्कटमा परेको छ। यति बेला विश्वको मानव अस्तित्व नै यो भाइरसको विरुद्धमा लडिरहेको छ। मानिसहरू छटपटाइरहेका छन्, असाध्यै धेरै आतंकित बनिरहेका छन्। यसको सङ्क्रमणले भन्दा पनि यो रोगको विषयलाई लिएर जसरी प्रचारहरू गरिएको छ वा जसरी गाउँ गाउँ टोल टोल सबका घर घरमा यो रोगको बारेमा जसरी बहस भएको छ, योबाट मानिसहरू असाध्यै धेरै प्रभावित भएका छन्। यो सङ्कटको घडीमा विश्वलाई हामीले सरसर्ती हेऱ्यौँ भने विश्वमा धेरै खालका प्रयासहरू भएका छन्। वैज्ञानिकहरू, यसका विज्ञहरू, डाक्टरहरूले यसको विरुद्धमा कसरी लड्न सकिन्छ, यसको विरुद्धमा कस्तो खालको यसको औषधिहरू पत्ता लगाउन सकिन्छ वा यसको विरुद्धमा लड्न के गर्न सकिन्छ, एउटा तवरबाट भइरहेको छ। अलि तलतिर झऱ्यौँ, सामान्य सामान्य ठाउँहरूमा झऱ्यौँ भने कतिपय युवाहरू नाच्दै गाउँदै क्वारेन्टाइनहरूमा दौडेका देख्छौँ हामी। केही युवाहरूलाई हातमा केही राहतका सामानहरू, केही खाद्यका सामग्रीहरू बोकेर टोल टोल बस्ती बस्तीमा बोकेको दौडिरहेका देख्छौँ। केही एम्बुलेन्सका चालकहरू रात दिन आफ्नो ज्यानको प्रवाह नगरी बिरामीहरू बोकिरहेका छन्। प्रहरीहरू, डाक्टरहरू, हरेक समाजका हरेक युवाहरू कसरी हुन्छ यो रोग र यो अप्ठ्यारो परिस्थितिसँग कसरी जुझ्न सकिन्छ भनेर केही बाटाहरू खोजिरहेको पाउँछौँ हामी। सामान्यभन्दा सामान्य मानिसहरू पनि यो वा त्यो विधिबाट यो रोगभन्दा अलि टाढा कसरी जान सकिएला, यो सङ्कटबाट अलि माथि कसरी उठ्न सकिएला भनेर छटपटाइरहेको देख्छौँ, भौतारिरहेका देख्छौँ। यसै बीचबाट आज हामीले यही अभियानमा जोडिएका यो रोग र सङ्कटको विरुद्धमा लागि परेका एकजना युवालाई आजको टेबल टकको यो टेबलमा निम्ताएका छौँ। उहाँले एउटा औषधि बनेको छ, त्यो औषधि नेपालमा प्रयोगमा पनि आइसकेको छ। डाक्टरहरूले त्यसलाई प्रमाणित गरेका छन्, विज्ञहरूले त्यसलाई प्रमाणित गरेका छन्। यो औषधि यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधि भनेर लेखिएको छ यहाँ बाहिर, र यो चाहिँ मारवाडी सेवा समिति नेपालले यसलाई सौजन्य गरेको छ। निःशुल्क रूपमा यो औषधिलाई उत्पादन गरिएको छ। यो औषधिलाई सबै नेपालीको घर घरमा पुर्याउने प्रयास गरिएको छ। विश्वका 200 भन्दा बढी देशहरूमा यो औषधि पुगिसकेको दाबी गरिएको छ। त्यस्तै गरी हाम्रै छिमेकी मुलुक भारत र चाइनामा पनि यसको प्रयोग गरेको पाइन्छ। यसमा नेपालीमा स्पष्टसँग यसका खाने विधिदेखि लगाएर यसले के गर्छ भन्ने कुरा लेखिएको छ। यो औषधि लिएर आजभोलि एकजना सुर्खेतका युवा, यो कर्णाली प्रदेशका एकजना युवा गाउँ गाउँ बस्ती बस्ती दौडिरहेको देख्छौँ। उनको मनमा केही चिन्ताहरू पाएका छौँ हामीले। उनको मनमा केही चिन्ता छ, समाजप्रतिको केही दायित्व बोध गरेका एकजना युवालाई आज हामीले यो ठाउँमा निम्ताएका छौँ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। आजको टेबल टकको यो अङ्कमा विनोद गिरी, न्यू मिलन युवा क्लबका अध्यक्ष तथा एकजना समाजसेवी युवालाई आजको टेबल टकको यो अङ्कमा निम्ताएका छौँ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद पवनजी।
के छ तपाईँको आफ्नो व्यक्तिगत हालखबर?
अब यो परिस्थिति, जटिल परिस्थितिमा जस गर्न केही नसकिए तापनि एउटा सक्षम नागरिक भएर आफ्नो घरबाट राज्यले तोकिएको नियम कानुन अनुसार घरमा बसेर एउटा सक्षम नागरिकको भूमिका निर्वाह गरिदिनु पनि ठुलो जिम्मेवारी रहन्छ।
तपाईँलाई म झन्डै 2 दिनदेखि विनोदजीलाई मैले यो औषधि गोजीमा बोकेर, पकेटमा बोकेर दौडिरहेको देख्छु। के हो यो? के थाहा छ तपाईँलाई यसको बारेमा? के जानकारी छ तपाईँलाई यसको, यो औषधिको बारेमा?
अब यो औषधि जुन हाम्रो अनलाइन न्युजहरूमा, युट्युब च्यानलहरूमा मैले यो औषधिको एडहरू देख्न थालेँ, यसको प्रचार जुन रूपले गरिएको थियो त्यसलाई राम्रोसँग निहालेर मैले सबै भिडियोहरू एकदम निहालेर हेर्दै गर्दा यो औषधि एकदमै राम्रो औषधि जुन यो हरेक नेपालीले मात्र नभएर विश्वमा रहेका हरेक मानिसहरूले प्रयोग गर्न सकिने खालको औषधि देखेँ मैले। त्यसपछि मैले यो औषधिको बारेमा अलिकति आफूलाई म लगायत सम्पूर्ण जुन छ यसमा कुनै दुखी गरिब जुन यो कुराबाट वञ्चित भएका, यो कुरासम्म पुग्न नसक्ने मान्छेहरूको लागि मैले केही गरेर यो उपलब्ध गराउन सक्छु कि मैले यो किसिमबाट समाजसेवा गर्ने केही प्रेरणा पाउँछु कि भनेर मैले औषधि मगाएँ।
यो औषधि तपाईँ पहिलोचोटि ल्याउँदै हुनुहुन्छ, यहाँ पहिलोचोटि देख्दै हुनुहुन्छ यो औषधि हामी कर्णालीमा पहिलोचोटि पाउँदैछौँ, के हो?
अब कर्णालीमा चाहिँ हामीले पहिलोपटक नै पाउँदैछौँ। अब खासै भन्नुपर्दाखेरि चाहिँ यो औषधि हाम्रो लागि चाहिँ अन्तिम नै भयो भन्नु पर्यो। हजुरको नेपाल अधिराज्यमा सारा जिल्लाहरूमा, नेपाल अधिराज्यका अधिकांश जिल्लाहरूमा यो औषधिलाई प्रयोगमा ल्याइसकेपछि सबै मानिसहरूले अहिले हाम्रो नेपालमा 50 लाखभन्दा बढी मान्छेहरूले यो औषधिको प्रयोग गरिसकेको छ। यत्रो प्रयोग भइसकेपछि बल्ल हामी कहाँ यो औषधि उपलब्ध भएको छ भनेपछि हामी यसलाई कसरी भनौँ हजुर?
हो, यो चाहिँ यसको हामीले काठमाडौँमा यो बनेका कुराहरू, यो वितरणका कुरा कस कस कहाँ पुग्यो भन्ने यो धेरै ठाउँमा पुगेका कुरा हामीले हेरेका पनि थियौँ र त्यो समाचार हाम्रा समाचार माध्यमहरूबाट पनि पुर्याएका थियौँ, लेखेका थियौँ। यो काम त सरकारले गर्नुपर्ने काम होइन। तपाईँ किन सरकारभन्दा माथि उठेर यो काम किन गर्दै हुनुहुन्छ?
सरकारभन्दा माथि उठेर त पक्कै पनि गरिएको होइन। अब हजुरको जे गर्नुपर्ने जिम्मेवारी चाहिँ सरकारको रहन जान्छ। यस्तो कुराहरूमा चाहिँ सरकारले सायद अहिले हाम्रो स्थानीय तहले, प्रदेश सरकारले यो विषयमा अलिकति चासो लिइदिएर या नेपाल सरकारले नै यो व्यवस्थापनको लागि केही व्यवस्था गरिदिएको भए सायद हामी जस्तो युवाहरू यसरी यसको खोजीमा कहाँ कहाँ कसरी भौतारिएर यहाँसम्म आइपुग्नु पर्दैन थियो होला।
तपाईँ कसरी यो ठाउँको कन्ट्याक्टमा यहाँ तल मारवाडी सेवा समिति नेपाल भनिएको छ, यहाँसम्म कसरी पुग्नुभयो तपाईँ?
यो हजुरको भन्दै जानु पर्दाखेरि के अरे खोजेपछि भगवान पनि मिल्छ भन्छन् हजुर। अब मैले यसको बारेमा धेरै रिसर्च गरेँ, धेरै अध्ययन गरेँ भनौँ, धेरै खोजी गरेँ। यो औषधि एकदम राम्रो छ, यसले रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढाउँछ, इम्युन सिस्टम वृद्धि गर्छ यसले। अब यो औषधि खाँदा सबै जसले खाँदा पनि एकदमै राम्रो छ। हजुरको यो एउटा गर्भवती महिलादेखि लिएर तपाईँको सानो बच्चा, वृद्ध, गर्भवती महिला, पेटमा बच्चा रहेको महिला, जुनसुकै रोगीहरूले पनि यो औषधिलाई सेवन गर्न मिल्ने भनेर हजुरको विभिन्न अहिले त टेक्नोलोजीहरू पनि यति धेरै आइसक्यो। हामी जहाँ पनि मारवाडी सेवा समिति, मारवाडी सेवा समिति भनेर सर्च गरेर हेर्दा जहाँ पनि यसको बारेमा सम्पूर्ण कुराहरू कुनै पनि साइड इफेक्ट नरहेको, यसले इम्युन सिस्टम बढाउने हरेक कुराहरू यसमा दिइराखेको छ।
यो सेवा समिति हो,
अब यसमा राज्यले कुनै व्यवस्थाहरू गर्न सकेन, हामी अहिलेसम्म त कुरेर बस्यौँ, यो राज्यले व्यवस्था गर्नुपर्ने कुराहरू थियो, तर पनि कुनै पनि व्यवस्थाहरू नभएर हामी धेरै पिछडिँदा 50 लाख जनसङ्ख्याले खाइसक्दा पनि हामी कहाँ नआइपुग्दाखेरि अनि अब आफूप्रति जागेको एउटा समाजसेवा सोच भएर हामी जस्तो युवाहरू जाग्नुपर्छ। यस्तो कुराहरूमा हामीहरू जस्तो युवाहरूले गरेन भने गर्ने कसले भन्ने एउटा जागृत भएको भएर
स्वविवेक तरिकाले के म यो कुरा दर्शकहरूलाई पनि देखाउँ। यहाँभित्र सानो सानो यो दानाहरू छ, यो चाहिँ एउटा सानो सानो दानाहरू छ। यो यहाँ चाहिँ लेखिएको छ कि एक गोली बिहान खाली पेटमा 3 दिनसम्म लगातार खाने र त्यसपछि हप्तामा एक गोली एकपटक 3 हप्तासम्म खाने, 3 हप्तासम्म खाने भनेर लेखिएको छ। तपाईँ आफू व्यक्तिगत रूपमा हेर्दा तपाईँ आफू हट्टाकट्टा नै देखिनुहुन्छ, तर यो सङ्कटको समय पनि हो, तर यो खालको एउटा सामाजिक काममा लागौँ वा यो सङ्कटको घडीमा एउटा औषधिकै पछि भनेर लाग्ने यो एउटा प्रेरणा कसरी मिलिरहेको छ? तपाईँ हुन त यहाँभन्दा पहिला पनि सामाजिक उसमा त दौडिरहनु भएको थियो, तपाईँ आफूलाई कसरी आइरहेको छ यो मनमा? तपाईँको आफ्नो यो सङ्कटको घडीमा के आइरहेको छ? निदाइरहनु भएको छ, हिँडिरहनु भएको छ कि तपाईँको मनमा चाहिँ के हुटुटी जागेको छ यो कुरा यो समयमा?
पक्कै पनि यो अहिलेको समय, यो जुन कोरोना भाइरसको यो महामारी फैलिएको जुन समय छ, यो समयमा सायद अलिकति समाजसेवाप्रति, अलिकति देशप्रति माया रहेका केही युवाहरूमा चाहिँ पक्कै पनि निन्द्रा चाहिँ जागेको छैन होला यो परिस्थितिमा, मैले बुझ्नुपर्दा हैन। सबैले आफआफ्नो तहबाट, सम्पूर्ण मानिसहरूले आफआफ्नो तहबाट लागिरहेका छन्। जस्तो तपाईँहरू पत्रकार साथीहरू आफ्नो तरिकाले लागिरहनु भएको छ, स्वास्थ्यकर्मीहरू आफ्नो तरिकाले लागिरहनु भएको छ, सुरक्षाकर्मीहरू आफ्नो तरिकाले लागिरहनु भएको छ, सम्पूर्ण मान्छेहरू आफआफ्नो ठाउँबाट एकदमै राम्रो तरिकाले भूमिका निर्वाह गरिरहनु भएको छ।
हो हो हो
त्यो टाइममा म जस्तो युवा पक्कै पनि घरमा निदाएर बसिरहन त सक्दैन थियो होला। मलाई पनि एकदमै छटपटी भइरहेको थियो यो टाइममा। एकदमै समाजसेवा, नितान्त शुद्ध समाजसेवाको हिसाबले केही कुराहरू मैले यो समाजलाई, यो देशलाई केही कुराहरू दिन सक्छु कि भन्ने खोजमा म निकै समयदेखि नै थिएँ। अब विभिन्न किसिमका अहिलेको यो टाइममा विभिन्न किसिमका राहत वितरणहरूदेखि लिएर हरेक किसिमका सम्पूर्ण मानिसहरूले आफ्नो ठाउँबाट धेरै किसिमका उहरू देशलाई सेवा पुर्याउने किसिमका कार्यहरू गर्नुभयो।
हो
अब ममा पनि विगतदेखि नै म एउटा क्लबको अध्यक्ष पनि हुँ, विगतदेखि नै म एउटा समाजसेवामा अलिकति चासो राख्ने व्यक्ति भएको भएर पनि मैले पनि एउटा सम्पूर्ण मानिसहरूको लागि, सम्पूर्ण देशमा रहेका जनताहरूको लागि मेरो तर्फबाट यो समयमा, यो कोरोनाको टाइममा मेरो तर्फबाट केही मैले पनि दिन सक्छु कि भन्ने कुराहरूमा म एकदमै अगाडिदेखि नै म एकदमै लागि परिरहेको थिएँ।
हो हो देखिरहेको हुन्छ।
र आज मलाई यो औषधि, मैले जुन औषधि पाएँ, यो औषधिको बारेमा मैले यो ठाउँमा कसैले जो सोध्छु म सबैलाई यो औषधिको बारेमा अध्ययन गर्नुभएको छ, हेर्नुभएको छ भनेर जो कोहीलाई पनि सोद्धाखेरि हेरेको त छौँ होइन, यो खानलाई हामीलाई इन्ट्रेस्ट पनि छ, हामी खान पनि चाहन्छौँ, तर हामीले उपलब्ध गराउन सकेका छैनौँ। अनि मैले यो औषधि मसँग छ, मैले यो औषधि वितरण गर्ने सोच बनाएको छु भन्दाखेरि मलाई अहिले नै दिइहाल्नु न, मेरो घर फ्यामिलीलाई अहिले नै दिइहाल्नु न, होइन।
हो हो,
सबैलाई माया छ, ज्यानको सबैलाई माया छ, सबैलाई ज्यानको माया छ।
आफ्नो ज्यानको माया छ, सङ्कटको घडीमा बाँचौँ भन्ने एउटा,
अब यो औषधिलाई त म अझ कुन हिसाबले पनि लिन्छु भन्नुहुन्छ भने यो औषधिले इम्युन सिस्टम बढाउने, वृद्धि गर्ने भनेको छ। यो औषधि कुनै कोरोनाको औषधि नै हो, यो खाने बित्तिकै कोरोना लाग्दैन भन्ने कुरा चाहिँ होइन।
तर मान्छेको एउटा रोग प्रतिरोधात्मक एउटा क्षमता बढाउँछ भन्ने हो।
क्षमता बढाउने।
म तपाईँलाई यो कुरामा केही समय जोडौँला। म दर्शकहरूलाई के कुरा पनि जानकारी गराउँ भने यो एउटा यो प्रश्न क्वेसन एन्सरको मात्र नभइकन एउटा प्रचारात्मक पनि होस्, केही चेतनामूलक र केही सन्देशमूलक पनि होस् भन्ने ढङ्गले हामीले यो अन्तर्वार्ता प्रसारण गरेका छौँ। यो कहाँ कहाँ दिँदै हुनुहुन्छ, कति छ, कसरी दिँदै हुनुहुन्छ, कहाँ कहाँ पुर्याउँदै हुनुहुन्छ, के छ तपाईँहरूसँग अहिले?
अहिले चाहिँ मैले यो अब सबै व्यवस्थापन गरेर मात्रै सबै ठाउँहरूमा वितरण गर्ने ठाउँहरूमा गरौँला भन्ने थियो। जस्तो मैले आज मात्रै हाम्रो कोपिला भ्यालीको लागि मैले आज मात्रै औषधि बुझाएर,
कोपिला भ्याली भनेको एउटा स्कुल हो होइन, अनाथ बालबालिकाहरूलाई पढाउने स्कुल हो।
स्कुल हो जसले अनाथ बालबालिकाहरूलाई पढाउँछ, उसले अनाथ बालबालिकाहरूको उद्धार गरेको हुन्छ, उनीहरूको माग अनुसारको उनीहरूलाई मैले आज पुर्याइदिएँ। त्यसपछि हाम्रो अब वडा, मेरो वडा वीरेन्द्रनगर 1 पर्न जान्छ। हाम्रो वडामा 13,000 जनसङ्ख्याको लागि, 13,000 जनसङ्ख्याको लागि मैले मगाएर अहिले मसँग छ।
ए
अब हामी लगतै हाम्रो वडामा वितरण गर्ने तयारी गरिरहेको छौँ।
यत्रो यो वितरणको तयारी, यत्रो कामहरू हुँदै गर्दा तपाईँले केही कुरा लेखिरहेको पनि देखिरहेको छु। यो औषधिको बारेमा अरू केही थप जानकारी केही छ? यो कहाँ कहाँ प्रयोग भयो, कस कसले खाए, यहाँभन्दा अगाडि कहीँ के प्रयोग भएको? किन भन्दा तपाईँ यो औषधि नै यो हुन त एउटा यो विज्ञहरूले, डक्टरहरूले तयार पारे, यो तपाईँहरूले हामीले तयार पारेको त होइन, तर तपाईँ यो औषधि औषधि भनेर खोज्दै जाँदा यसको बारेमा अरू केही थाहा छ तपाईँलाई? कहाँ कहाँ कस कसले खाए, यो यहाँभन्दा पहिला पनि कहीँ कतै प्रयोग भएको थियो कि थिएन भन्ने केही थाहा छ?
यो सम्बन्धी अब मैले भन्नुपर्दा यो सम्बन्धी खासै म विज्ञ त होइन। अब सामान्य म एउटा मारवाडी सेवा समाजले 3 करोड जनसङ्ख्या, नेपालमा रहेको 3 करोड जनसङ्ख्यालाई निःशुल्क रूपमा वितरण गर्ने प्रतिबद्धताका साथ उसले अगाडि बढाइरहेको अभियानलाई एउटा मैले मिडिएटर, म एउटा माध्यम मात्रै बनिदिएको हो होइन। मैले सम्पूर्ण जनताहरूमा पुर्याउनलाई सहयोग गरेर एउटा माध्यम मात्रै बन्न खोजेको हो।
दर्शकहरूलाई पनि
र यसको बारेमा अलिकति मैले अध्ययन गर्दै जाँदा यो हजुरको अहिले भारत, जर्मनमा पनि यसको प्रयोग गरिएको छ हैन।
हो,
यो होमियोप्याथिक औषधिलाई तपाईँको
जो
1918मा
स्पेनिस फ्लू एउटा हो, आजभन्दा 200 वर्ष अगाडिको हो।
स्पेनिस फ्लूमा पनि प्रयोग गरिएको थियो हैन। होमियोप्याथिक औषधिलाई गलत भन्न मिल्दैन, यसको पनि प्रयोग राम्रो छ। जुन हाम्रो हैन हजुरको यो औषधिलाई जुनसुकै समयमा पनि जुनसुकै रोगीहरूले पनि प्रयोग गर्न सकिने भन्ने कुरा छ। यो अहिले हजुरको विश्वका लगभग 180-200 राष्ट्रभन्दा बेसीमा यो औषधिलाई प्रयोगमा ल्याइएको छ।
यो तपाईँले मात्रै तपाईँसँग नै कन्ट्याक्ट गर्नुपर्ने हो कि अरू मानिसहरूले पनि आफ्नो ढङ्गले कन्ट्याक्ट गरेर लिन सक्ने हो, वा भोलि यो प्रदेश सरकारले चाह्यो, यहाँका स्थानीय तहहरूले चाह्यो भने यो तपाईँ मार्फतै जानुपर्ने हो कि सोझै उहाँहरूले पनि कन्ट्याक्ट गरेर आफ्नो ढङ्गबाट बाँड्न सकिने हो? के हुन्छ यसको?
यो एकदम राम्रो प्रश्न हजुर। यसको विषयमा तपाईँको यो मैले यो औषधिसम्म पुग्नलाई अहिले हाम्रो कर्णाली प्रदेशको वीरेन्द्रनगरमा सम्म ल्याइ पुर्याउँदा धेरै सङ्घर्ष गरेँ होला, किनकि यो सम्बन्धी मलाई केही पनि नलेज थिएन, कसरी मैले कन्ट्याक्ट गर्नुपर्छ, कसरी यो उपलब्ध गराउनुपर्छ, मलाई केही पनि नलेज थिएन।
हो,
यसको लागि मैले धेरै सङ्घर्ष गरेँ। अब त्यो सबै कुराहरू भनेर पनि नबनाउँ, तिनी कुराहरू पनि अब छ आफ्नो ठाउँमा, त्यो सङ्घर्ष पनि गर्नु पनि पर्छ, त्यो नर्मल छ, हामीले गर्नुपर्छ एउटा युवा भएपछि। अनि तपाईँको यो औषधिको लागि अब मसँग नै सम्पर्क राख्नुपर्छ, मैले नै गर्नुपर्छ भन्ने कुरा पनि छैन।
ए
यो औषधि तपाईँको स्थानीय तहले गर्न सक्ने कुरा हो हैन। स्थानीय तहले हाम्रो वडा कार्यालयले पनि गर्न सक्छ, तपाईँको
प्रदेश सरकारले पनि गर्न सक्यो।
नगरपालिकाले पनि गर्न सक्छ, तपाईँको प्रदेश सरकारले पनि गर्न सक्छ। कुनै पनि एउटा माध्यम बनाएर उनीहरूलाई चाहिँ एउटा नेपाल सरकारबाट सिफारिस चाहिँ उनीहरूलाई चाहिन्छ, यहाँ यति जनसङ्ख्याको लागि हाम्रो यो ठाउँमा यति जनसङ्ख्या छ, यति जनसङ्ख्याको लागि वितरण गर्नको लागि हामीलाई औषधि उपलब्ध गराइदिनु हुन भनेर एउटा सिफारिस दिएपछि उहाँहरूले हामीलाई तुरन्त
जस भनेको यो हरेक मानिसहरूलाई इच्छा चाहना भयो भने हामीले यो स्क्रिनमा राखिदिएको यो नम्बरबाट पनि कन्ट्याक्ट गरेर लिन सकियो। यसको बारेमा थप केही बुझ्न सकियो भने एउटा कुरो, औषधि भनेको आफैमा सबै कुराको समाधान त होइन, तर यो औषधिले मानिसलाई केही आश चाहिँ जगाउँदो रहेछ होइन, केही
एउटा कुरा हिँडेर मैले एउटा कुरा भन्न चाहेँ हजुरको, मलाई यसको सबैभन्दा यो औषधिको विषयमा सबैभन्दा मलाई एकदमै पोजिटिभ सोच भएको कुरा चाहिँ के छ भन्नुहुन्छ भने, कोरोना विरुद्धमा यो औषधिलाई किन प्रयोगमा ल्याइयो भन्दा यो औषधि भनेको आत्मबल बढाउने औषधि पनि हो हैन। यो औषधि क्षमता बढाउने छँदैछ।
क्षमता बढाउने त एउटा छँदैछ। ए
यो औषधि सेवन गर्दा मानिसमा आत्मबल पनि बढेर जान्छ। जस्तो मैले यो औषधि युज गरिसकेँ, मैले अहिले युज गरिरहेको छु, मेरो घर फ्यामिलीमा यो औषधि युज गर्न सुरु गरिसकेँ।
ए
अहिले म भित्र पनि के छ भने मैले त औषधि युज गरेको छु, कोरोनाको विरुद्धमा लड्ने मैले औषधि प्रयोग गरेको छु, पक्कै पनि अरूलाई भन्दा ममा चाहिँ कन्फिडेन्स चाहिँ बढ्ने भयो।
यो कन्फिडेन्ट चाहिँ बढ्ने भयो
तपाईँको मान्नुहोस् यो हाम्रो जिल्लाभरि अधिकांश ठाउँहरूमा क्वारेन्टाइन बनाइएको छ, त्यहाँ राखिएका व्यक्तिहरूलाई उनीहरू के भनेर बसेका छन् त हामीलाई कुनै पनि औषधिहरू चलाइएको छैन, कुनै पनि औषधि प्रयोग गरेको छैनौँ भनेपछि हामीलाई छ भने पनि कसरी तातो पानीकै भरमा बेसार पानी खाएर हुन्छ भनेर बेसार पानीको भरमा राखिएको छ।
हो, यत्तिकै तातो पानीकै भरमा राखिएको छ। हो, स्याउला ओछ्याएर स्कुलहरूमा यो त क्वारेन्टाइनहरूको यो त अवस्था त असाध्यै गम्भीर छ हो, यो चाहिँ हामीले देखेका छौँ भने मानिसहरू सङ्कटसँग चाहिँ जुधिरहेका छन्।
त्यो मानिसहरूलाई तिनी केही पनि नगरेर बसेको मानिसहरूलाई तपाईँ यो औषधि लगेर उनीहरूको हातमा राखेर ल यो तैँले कोरोनासँग लड्ने क्षमता बढाउने औषधि भनेर तपाईँले यो औषधि ती क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई वितरण गर्नुभयो भने उनीहरूको यो औषधिले 5% काम गर्ला, तर यो औषधि उनीहरूलाई दिँदाखेरि उनीहरूको 30% भन्दा बढी उनीहरूको मानसिक
हो, एउटा चाहिँ आत्मबल एउटा बढ्यो।
आत्मबल वृद्धि भएर आउँछ। मैले त कोरोनाको औषधि खान्छु, म पक्कै पनि ठिक हुन्छु है, मलाई आउँदैन भनेर यसमा त आत्मबल बढाउनु सबैभन्दा ठुलो कुरा छ।
उनीहरूमा यो औषधि खाँदैमा कति आत्मबल फिल हुन्छ भने मैले औषधि खाएँ, औषधि खाएपछि केही न केही मानसिकता त मान्छेको त त्यत्तिकै पनि चेन्ज हुन्छ नि त, होइन? मैले यो औषधि खाएँ, यो औषधि खाएपछि पक्कै पनि म जुत्छु, मलाई हुँदैन होला भन्ने उनीहरूको आत्मबल धेरै नै वृद्धि गर्छ।
तपाईँहरूको एउटा यो अभियानहरू पनि म तपाईँलाई पनि फलो गरिरहेको हुन्छु, देखिरहेको हुन्छु, विभिन्न अभियानहरूमा जोडिरहनु भएको हुन्छ। यस्तो यस्तो सङ्कटको बेला, यस्तो यस्तो अप्ठ्यारोको बेला यो युवाहरू जुट्नु कतिको आवश्यक छ? किन जुट्नुपर्छ युवाहरू? किन भन्दा मैले अघि पनि कार्यक्रममा भने यो कुनै क्वेसन एन्सरको मात्र नभएर कम्तीमा युवाहरूलाई सङ्कटको बेला एक ठाउँमा हौँ भनेर केही मेसेज दिनको लागि पनि हो भने तपाईँको व्यक्तिगत बुझाइमा चाहिँ राष्ट्रलाई, समाजलाई वा मानिसहरूलाई परेको कुनै पनि सङ्कटमा युवाहरू एक ठाउँमा उभिनुपर्छ भन्ने किन लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको मनमा?
युवा आफै उत्पत्ति आफै अगाडि आउने भन्ने कुरा होइन, समयको माग हो। समयको माग कति बेला युवालाई कुन ठाउँमा प्रयोग हुने भनेर समयको मागले ल्याउने कुरा हो। युवाहरूको यो जुन हरेक खालका जुन गतिविधिहरू छन्, यो युवाको समयको माग अनुसार युवा चलिरहेको हुन्छ।
हरेक खालका आन्दोलनहरू हो,
जस्तो तपाईँ मान्नुहोस्, इतिहासहरू पल्टाएर हेर्नुहोस्, इतिहासदेखि लिएर हिजोसम्म को हेर्दै जाँदा तपाईँको कालापानीको युद्धहरूमा हेर्नुहोस्, नालापानीका युद्धहरूमा हेर्नुहोस्, तपाईँको चन्द्रमा पुग्ने कुराहरूमा लिएर हेर्नुहोस्, तपाईँको सगरमाथा चढ्ने कुराहरूदेखि लिएर हेर्नुहोस्, सम्पूर्ण कुराहरूमा कुनै पनि देशको, विश्वको कुनै पनि देशको एकदमै मजबुत शक्ति जो सङ्कटको बेलामा प्रयोगमा ल्याउन सकिन्छ त्यो भनेको युवा हो।
सङ्कटको बेला चाहिँ हो,
यो समयमा, यो अहिलेको समय भनेको जस्तो हिजो हामी लडाइँ लड्नको लागि पऱ्यौँ होला, जस्तो हामी आन्दोलनका लागि पऱ्यौँ होला।
आन्दोलनका लागि लाग्यो, हरेक ठाउँका लागि हो,
अब त्यो परिस्थिति एउटा थियो, त्यो समयले त्यो माग गरेको थियो। तर अहिलेको समयको माग के छ त? जो अहिले विश्वमा यसरी महामारी फैलिएको सङ्कटको अवस्थामा तपाईँको हर युवाले एउटा आफआफ्नो ठाउँबाट के के भूमिका, आफआफ्नो भूमिका के के निर्वाह गर्न सकिन्छ।
सङ्कट आएको छ, हो
जस्तो तपाईँ पत्रकार साथी हुनुहुन्छ, पत्रकारिताबाट तपाईँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ।
हो
जस्तो एउटा एम्बुलेन्स चालक होला, उसले आफ्नो बिरामीहरूलाई, ती देशका देशवासीहरूलाई गाडी चलाएर उसले आफ्नो भूमिका निर्वाह गरिरहेको होला। जस्तो स्वास्थ्य कर्मीहरूले कति ठाउँहरूमा कति आफ्नो उहरू ज्यानकै बाजी लगाएर पनि त्यहाँ उहाँहरूले आफ्नो सेवा दिइरहनु भएको छ होला।
ज्यानकै बाजी राखेर भनौँ हजुर,
तपाईँको सुरक्षाकर्मीहरूले आफ्नो सम्पूर्ण कुरा बिर्सिएर, घर परिवार, आफ्नो ज्यान, आफ्नो सम्पूर्ण कुरा बिर्सिएर पनि उहाँहरू आफ्नो जिम्मेवारीमा हुनुहुन्छ। आज म एउटा औषधि बाँड्ने, औषधि दिएर अरूलाई केही गर्न सक्छु कि भन्ने सोच बोकेर म जस्तो युवा म आज यो तरिकाले अगाडि आइरहेको छु। यो त तपाईँको युवा भनेको त यस्तो शक्ति हो कि जो कुनै पनि राष्ट्रलाई जब अन्तिम परिस्थिति आउँछ, एकदमै सङ्कटको परिस्थिति आउँछ, त्यो समयमा युवामाथि आशावादी रहन्छ।
सङ्कट आउँछ,
यो युवाले गर्न सक्छ कि भन्ने आश रहन्छ। घरमा रहेका बच्चा बच्चीहरूको कुरा गर्नुपर्ने जरुरी नै रहेन, ती बच्चा बच्चीहरू केही गर्न सक्ने अवस्थै रहेन, बच्चै भइगए, वृद्धहरू वृद्ध भइगए, जसले हामीमाथि आश गरेर दिनभरि कमाएर के ल्याउला र कसरी चलाउला भन्ने सम्पूर्ण कुराहरू उनीहरू त हामीमाथि आशावादी छ।
बच्चा नै भइहाल्यो, हो हो हो, हरेकको घरमा यही हो, हो
भनेपछि हरेकको घर घरको समस्या हो यो। तर भनेपछि हामी जस्तो युवाहरू यो कारणले यो समयमा आवश्यक छ कि हामी युवाहरू यस्तो देशको एकदमै अप्ठ्यारो परिस्थितिमा सबैजना जुटेर, म त अन्य सबै साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भने हामी अहिले कुनै पैसा कमाउने समय होइन, कुनै राजनीति गर्ने समय होइन, यो देशको एकदमै अप्ठ्यारो अवस्था हो, अप्ठ्यारो परिस्थिति हो।
हो हो,
यो परिस्थितिमा हामी देशका सबै युवाहरू एकदमै हातेमालो गरेर सबै जुटेर देशको यो परिस्थितिलाई कसरी हुन्छ निर्मूल पारौँ भनेर एकदमै जुट्नुपर्ने समय हो यो। यो समयमा यस्ता परिस्थितिहरू आएको समयमा युवाहरू एकदमै एकजुट भएर लाग्नुपर्छ, सायद जस्तो सुकै परिस्थितिमा पनि हैन। त्यो भयो भने सायद देशले छिटै नै मुहार फेर्न सक्छ।
म यी सामान्य मानिसभन्दा तपाईँलाई अलिकति फरक देखिरहेको छु। म अलिकता तपाईँको व्यक्तिगत लवाइ खुवाइतिर पनि जाउँ है विनोदजी। जस्तो तपाईँ कपाल लामो पालिरहनु भएको छ, दारी पालिरहनु भएको छ, तपाईँको दुवै कानमा म यो मुन्द्राहरू देखिरहेको हुन्छु, हातमा ट्याटुहरू, यो बालाहरू देखिरहेको छु। तर पछिल्लो समय यो सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भने यो दारी पालेकाहरूको ग्रुप, कपाल पालेकाहरूको ग्रुप, ट्याटुहरूको ग्रुप, योबाट मानिसहरू अलि पहिलातिर चाहिँ यो फेसनका, यो पहिरनका मानिसहरूको परिचय छुट्टै थियो समाजमा। तर पछिल्लो समय चाहिँ यी राम्रा मानिसहरू हुनै भन्ने एउटा म्यासेज चाहिँ दिएको जस्तो हामी चाहिँ यो विभिन्न सामाजिक सञ्जालहरूमा पाइरहेका हुन्छौँ। मानिसहरू यस्तो लाएर पनि, यस्तो कपाल पालेर पनि समाजसेवा गर्न सक्दा रहेछन् होइन?
तपाईँको पहिरनको कुरा गर्दै गर्नुपर्दा मैले जिन्सको सर्ट लगाएको छु, तपाईँले कोट लगाउनु भएको छ, तपाईँले टाई लगाउनु भएको छ, तपाईँले पनि दाढी पाल्नु भएको छ, मैले पनि दाढी पालेको छु।
हो,
तपाईँको जुङ्गा तल आएको होला, मेरो जुङ्गा माथि आएको होला, तपाईँले कानमा टप लगाउनु भएको होला, मैले कानमा मुन्द्रा लगाएको हुँला, हैन। यो त मान्छेको व्यक्तित्व सोखको कुराहरू हुन्, हैन।
सोख हो एउटा, यो सोखिन पनि हो।
मैले यो पहिरन गर्दै गर्दा मेरो समाजलाई असर पार्नु भएन।
हो,
तपाईँले कानमा टप लगाउँदै गर्दा तपाईँले समाजलाई गलत बाटोमा डोर्याउनु भएन। मैले कानमा मुन्द्रा लगाउँदै गर्दा, मैले हातमा ट्याटु हान्दै गर्दा मैले समाजलाई गलत बाटोमा डोर्याउनु भएन।
के सन्देश दिनु पर्यो होइन यसले?
केही सन्देश दिन सक्नु पर्यो, त्यस्तै केही सन्देश दिनु पर्यो। अब तपाईँको यदि यो पहिरनको कुरामा यदि कसैले तेरो पहिरन के हो भनेर यदि कसैले क्वेसन गर्छ भने त्यसमा त पक्कै पनि मेरो पहिरन लगाउने दौरा सुरुवाल होला, टाउकोमा ढाका टोपी होला र वास्तवमा म नेपाली नै हुँ, नेपाली हुन्छु होला। त्यसमा पहिरनमा जान हुँदैन। तर वास्तविक मान्छेको आफ्नो आफ्नो सोखको हिसाबले, आफ्नो व्यक्तिगत सोखले आफ्नो आफ्नो तरिकाले चल्न मिल्छ जस्तो लाग्छ मलाई।
व्यक्तिगत सोखमा
तर त्यो कुराले कसैलाई पनि समाज कहीँ कतै पनि नराम्रो म्यासेज नजाओस्, समाजलाई नराम्रो बाटोमा डोरिन चाहिँ दिनु हुँदैन।
नराम्रो म्यासेज चाहिँ जानु भएन होइन? जस्तो पछिल्लो विभिन्न आन्दोलनहरू, हिजो आजका विभिन्न मुभमेन्टहरूमा हेऱ्यौँ भने युवाहरू अग्रपङ्क्तिमा छन्, युवाहरू झन्डा बोकिरहेका छन्। अहिले हिजो अस्ति चुरोट, गाँजा, बिडी, विभिन्न ड्रगहरूमा फँसेका युवाहरू आज झन्डा बोकेर देशप्रति उसमा लागेका छन्। तपाईँ पनि कुनै राजनैतिक दलप्रति आस्था राखेर केही गरौँ भनेर दौडिरहनुको म एउटा त्यो गरिरहेको छु। किन आवश्यक छ युवाहरू राजनीतिमा लाग्न, किन आवश्यक छ समाजसेवामा लाग्न, किन आवश्यक छ? तपाईँ आफू चाहिँ किन राजनीतिमा लागिरहनु भएको छ? यो आवश्यकता चाहिँ के ठानिरहनु भएको छ? म अन्तिममा सोधिरहेको छु तपाईँलाई, के आवश्यक छ युवाहरू अब जुट्नुपर्ने?
जुट्न पर्ने चाहिँ युवाहरूले गर्ने टाइम आएको छ। अहिलेको समय भनेको युवाहरूको समय छ। अब जुनसुकै कार्यक्रमहरूमा पनि गर्नुपर्दाखेरि युवाहरू नै अग्रपङ्क्तिमा आउनुपर्ने हुन्छ। जस्तो कि म अब हजुरले विभिन्न आन्दोलनहरू भनेर कुरा जोडिहाल्नुभयो, जुन कुरा म जोड्न चाहँदैन थिएँ र प्रसङ्गवश जोडिन गयो।
ठिक छ,
जस्तो हिजोको हाम्रो 6 प्रदेशको राजधानी सुर्खेत अखण्ड मध्यपश्चिमको जुन नाराका सहितको आन्दोलन थियो, सुर्खेत प्रदेश राजधानी हुनुपर्छ भन्ने कुराको जुन आन्दोलन थियो, त्यो समयमा पनि तपाईँको म पनि कुनै राजनीति पृष्ठभूमि बोकेको केटा थिएँ, हैन।
अखण्ड मध्यपश्चिमका कुराहरू हो,
म जस्तो धेरै मानिसहरू हुनुहुन्थ्यो, आफआफ्नो धेरै युवाहरू हुनुहुन्थ्यो, आफआफ्नो एउटा आस्था राख्ने।
युवाहरू हुनुहुन्थ्यो, राजनीतिक दलमा आस्था राख्नुहुन्थ्यो, फरक फरक आस्थाहरू थियो।
तपाईँको देशमा कुनै पनि युवा, कुनै पनि मानिस देखिँदैन कि कुनै न कुनै पार्टीमा कनेक्सन नभएको। त्यो हाम्रो पार्टी भनेको त्यो हाम्रो समाजसेवाभन्दा बाहिरको कुरा हो। पार्टीगत भन्दा हामी समाज माथि उठेर कतिपय कार्यहरू पार्टीभन्दा माथि उठेर गर्नुपर्छ भन्ने लाग्छ। त्यो टाइममा पनि तपाईँको विभिन्न आफ्नो आफ्नो राजनीतिक दल, मेरो पनि आफ्नो राजनीतिक दल थियो होला, अर्कोको राजनीतिक दल थियो होला, ती राजनीतिक दलहरूले गरेको आन्दोलनलाई पनि हामी आफै स्वयं ती राजनीतिक दलको आन्दोलनहरूलाई पनि बिथोलेर तपाईँको एउटा स्वच्छ छवि बोकेर तपाईँको नागरिक समाजबाट हामीले सम्पूर्ण सम्पूर्ण पार्टीका त्यागौँ, सम्पूर्ण कुराहरू त्यागेर हामी सम्पूर्ण यस मध्यपश्चिमका यो जो कर्णालीवासीहरू छौँ, जसले हामीलाई अखण्ड मध्यपश्चिमको जुन नारामा साथ दिनुभएको, सबै एकै ठाउँ रहेर हाम्रो चाहना के हो, सम्पूर्ण जनताको चाहना के हो, सम्पूर्ण मानिसको चाहना के हो, हामी लगायत सम्पूर्णको चाहना के हो, त्यसमा अगाडि बढौँ र त्यो उपलब्धि गरौँ भनेर जुन तरिकाले हिजोको दिनमा पनि एकदमै लागि परेको हामीहरू।
ठिक छ। म अब तपाईँलाई यो कार्यक्रमको अन्तिममा म सोध्न चाहन्छु कि मैले सोध्न छुटाएका कुराहरू तपाईँको यो डायरीमा वा तपाईँको मनमा केही छ भने कृपया बताउन सक्नुहुन्छ।
म यो तपाईँको यो आज कार्यक्रमबाट एउटा समस्त जनताहरूमाथि, समस्त युवाहरू जो हामी जस्ता जुधारू युवाहरू छन् तिनीहरूको लागि के सन्देश दिन चाहन्छु त्यो तपाईँको अहिले स्थानीय सरकार, प्रदेश सरकार, सम्पूर्ण नेपाल सरकार सबैलाई आजको यो तपाईँको कार्यक्रमबाट म के सन्देश दिन चाहन्छु भने हामी जस्ता जुधारू युवाहरू जति पनि छौँ हामीहरूले सबैले आफआफ्नो तर्फबाट आफआफ्नो ठाउँबाट एकदमै राम्रो भूमिका निर्वाह गर्नुपर्नेछ। मैले त एउटा सुरुवात मात्र गर्न सफल भएँ, मैले एउटा सुरुवात मात्र गरिदिएको छु। यसमा हातमा हात मिलाएर साथमा साथ दिएर सम्पूर्ण यसका जिम्मेवारी तहहरू जुन छन् ती जिम्मेवारी पक्षदेखि लिएर तपाईँको युवाहरू सम्पूर्ण यो विभिन्न क्लबहरू विभिन्न ठाउँहरूबाट सबैले एकदम एकरूपता भएर एकजुट भएर देशको यो परिस्थितिमा, यो देशको यो सङ्कटको घडीमा सबैले साथ दिएर सबैलाई देशवासी सम्पूर्णलाई सहयोग गरेर हामी यो परिस्थितिबाट जोगियौँ।
हो, यो सङ्कटको घडीमा
यो जोगिनलाई सबैले सहयोग पुर्याउनुपर्छ, आफआफ्नो ठाउँबाट एकदमै भूमिका खेल्नुपर्छ भन्न चाहन्छु। अनि साथै जुन यो परिस्थितिमा यो मारवाडी सेवा समाजले यो निशुल्क 3 करोड जनसङ्ख्यामा पुर्याउने उद्देश्यले जुन कार्यक्रमलाई अगाडि बढायो उहाँहरूप्रति एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हो। हस्, म दर्शकहरूलाई पनि जानकारी गराउँ, मैले कार्यक्रमको बिचमा पनि भनेको थिएँ, यो कार्यक्रम एउटा नितान्त एउटा क्वेसन एन्सर मात्र नभइकन अन्य अङ्कको कार्यक्रमभन्दा अलिकता फरक नै थियो। अलिकता चाहिँ यसमा यो एउटा प्रचारात्मक पनि होस्, मानिसलाई एउटा सकारात्मक सन्देशहरू पनि जाओस् र सँगसँगै एउटा सङ्कटको घडीमा आम युवाहरूलाई समाजप्रतिको आफ्नो उत्तरदायित्व बुझेर एउटा सामाजिक कार्यमा लाग्ने एउटा केही एउटा प्रेरणा मिलोस् भन्ने ढङ्गले हामीले यो कार्यक्रम यो अङ्क तयार पारेका हौँ। यो समय दिनुभयो, यो अभियानमा तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। समय र संवादको लागि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद कर्णजी।